कालेबुङ नगरपालिकाले आज अचानक सहरका होटलहरूमा छापामारी अभियान चलायो। कोरोना भाइरसको संक्रमण रोक्न पर्यटकहरूलाई नराख्ने निर्देशलाई होटलहरूले कतिसम्म पालन गरिरहेका छन् भन्ने विषयलाई जाँच गर्न नै यो छापामारी अभियान चलाइएको हो। टोलीमा नगरपालिका अध्यक्ष रवि प्रधान लगायत नगर पार्षदहरू सामेल रहेका थिए।
विशेष गरी जुन प्रकारले यो संसारभरि अनि हाम्रो देशमा पनि जुन प्रकारले एउटा यो कोरोना भाइरसको चपेटमा पर्ने जुन चाहिँ एउटा हामीले देख्नमा पाइरहेको छौँ र यो सङ्कटको घडीमा जुन प्रकारले हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकमा पनि जिटिए क्षेत्रभरिमा पनि जुन प्रकारले हाम्रो अध्यक्ष अर्थात् हाम्रो चेयरम्यान जिटिए श्रीमान अनित थापाज्यूले जुन प्रकारले फरमान जारी गर्नुभएको थियो कि जसमा नै यो दार्जिलिङ क्षेत्र अथवा जिटिए क्षेत्रबाट चाहिँ सोमबारदेखि चाहिँ जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो हाम्रो दार्जिलिङ क्षेत्रबाट अथवा जिटिए क्षेत्रबाट चाहिँ उहाँहरू आफ्नो जग्गामा गन्तव्यमा फर्केर जाने निर्देश जुन प्रकारले दिनुभएको थियो, त्यो अनुरूपै जुन प्रकारले आज हामीले नगरपालिकाको बोर्ड काउन्सिलरको तर्फबाट अनि डाक्टर जिम्बा हेल्थ अफिसर अनि सेनिटरी इन्सपेक्टर एउटा टोलीले कालिम्पोङको धेरैवटा होटलहरूमा हामीले छानबिन गर्दाखेरि प्राय प्राय होटलमा नै, सबै होटलमा नै जुन प्रकारले गेस्टहरूलाई हामीले पाउन सकेनौँ, पाएनौँ र प्राय नै होटलहरू लकडाउन गरेकोले गर्दाखेरि हामी एकदम खुसी छौँ र धन्यवादी छौँ। जुन प्रकारले होराक अनि जति पनि होमस्टेका एसोसिएसनहरूले यस ठुलो एउटा सङ्कटको घडीमा उहाँहरूले एउटा सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै जति पनि बाहिरबाट पर्यटक अथवा जुन प्रकारले देश विदेशबाट आफ्नो घरमा फर्केर आइरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, साथसाथै जति पनि स्टुडेन्टहरू छन्, कलेजियन्सहरू छन्, जति पनि फर्केर आउँदैछन् उहाँहरूलाई पनि जुन प्रकारले एउटा स्क्रिनिङ, एउटा उहाँको डिटेल्स लिने जुन चाहिँ काम भइरहेको छ, त्यसमा हाम्रो नगरपालिकाको तर्फ स्वास्थ्य विभागद्वारा जुन प्रकारले घरमा गएर उहाँको डिटेल्स, उहाँको डाटाहरू लिने एउटा क्रम जारी गरेको छौँ। उहाँहरूको हेल्थ कस्तो छ भनेर जुन चाहिँ जायजा लिने हामीले काम गरेको छौँ र त्यसमा अलिकति दुखेसो भएको छ, किनभनेदेखि कतिले जाँदाखेरि त्यहाँनिर अलिकति हेल्प नगरेको र सपोर्ट नगरेको, साथै हेल्थ वर्करहरूसँग भनाभैरी भएको कतिवटा कुरा हामीले सुन्न पाएको छौँ र हामी कृपया उहाँहरूलाई हामी निवेदन गर्छौँ, हामीले हाम्रो कालिम्पोङलाई बचाउनुपर्छ। त्यसले गर्दाखेरि जुन सङ्कटको घडीमा हाम्रो हेल्थ वर्करहरूले पनि जसरी काम गरिरहेका छन्, एउटा समाजको हाम्रो कालिम्पोङको एउटा स्वास्थ्यको निम्ति एउटा सेवा पुर्याइरहेका छन्, यति बेला उहाँहरूले नहिचकिचाइकन उहाँहरूलाई केही प्रब्लम छ भने त्यो नलुकाइकन बताइदिने म आग्रह पनि गर्दछु। र जो जति पनि बाहिरबाट आउनुभएको छ अथवा स्कुलमा कलेज सकेर या त कलेजबाट फर्केर आउनुभएका छन् या त देश विदेशबाट फर्केर आउनुभएका छन्, उहाँहरूले कृपया हाम्रोमा हुन त म्याक्सिमम् डाटाहरू को कहाँ कुन चाहिँ वार्डमा आउँदैछन् भनेर हामीलाई थाहा हुन्छ, तैपनि कतिवटा जग्गामा चुक्न जान्छ र उहाँहरूले कृपया आएको भोलिपल्ट नै उहाँहरू गएर हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा गएर स्वास्थ्य विभागमा ओपिडीको छेउमै नै एउटा युनिट खोलिएको छ, जहाँनिर चाहिँ यो बिमारीहरूलाई जाँच्ने काम गरिन्छ, ज्वरोहरू नाप्ने कामहरू गरिन्छ, सिम्टम्सलाई देखेर उहाँहरूलाई एउटा जाँच्ने काम हुन्छ। त्यसको समय बिहानको 9 बजीदेखि 2 बजीसम्म मिति तय भएको छ, समय तय भएको छ र 2 बजीदेखि उता उपरान्त पनि जेनरल ओपिडीमा नै यो बिमारीको निरीक्षण गरिने एउटा सुविधा प्रदान गर्ने एउटा प्रबन्ध मिलाएको छ हेल्थ डिपार्टमेन्ट डिस्ट्रिक्ट हस्पिटलबाट। यो कृपया जति पनि बाहिरबाट आउनुभएको छ सम्पूर्णले नै यो सङ्कटको घडीमा आफूले पनि सपोर्ट गरेर हाम्रो दार्जिलिङ क्षेत्रलाई पनि बचाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने जुन चाहिँ यो मूल मन्त्र छ, यसमा सहयोग पुर्याइदिने म नगरपालिकाको तर्फबाट निवेदन गर्न चाहन्छु।
जाँच्ने काम गरिन्छ, ज्वरोहरू नाप्ने कामहरू गरिन्छ, सिम्टम्सलाई देखेर उहाँहरूलाई एउटा जाँच्ने काम हुन्छ। त्यसको समय बिहानको 9 बजीदेखि 2 बजीसम्म मिति तय भएको छ, समय तय भएको छ र 2 बजीदेखि उता उपरान्त पनि जेनरल ओपिडीमा नै यो बिमारीको निरीक्षण गरिने एउटा सुविधा प्रदान गर्ने एउटा प्रबन्ध मिलाएको छ हेल्थ डिपार्टमेन्ट डिस्ट्रिक्ट हस्पिटलबाट। यो कृपया जति पनि बाहिरबाट आउनु भएको छ सम्पूर्णले नै यो सङ्कटको घडीमा आफूले पनि सपोर्ट गरेर हाम्रो दार्जिलिङ क्षेत्रलाई पनि बचाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने जुन चाहिँ यो मूल मन्त्र छ, यसमा सहयोग पुर्याइदिने म नगरपालिकाको तर्फबाट निवेदन गर्न चाहन्छु।
पेशोक चिया बगानको छत्रमान गाउँ समाजले आफ्ना सदस्यहरूमा सेनिटाइजर वितरण गर्यो। यसका साथै समाजका सदस्यहरूलाई कोरोना भाइरसबाट नअत्तालिने अपिल गर्दै यसमा सतर्कता अपनाउने पनि अपिल गर्यो।
छत्रमान धुरा गाउँ समाजले हो यो कोरोना भाइरसबारे एउटा अवेरनेस प्रोग्राम भनौँ अथवा यो सेनिटाइजर डिस्ट्रिब्युसन प्रोग्राम गरेको छौँ हामीले है। समाजको थ्रुबाट ल्याएर सबै समाज सदस्यहरूलाई आज प्रत्येक घरको एक एकजनालाई यो सेनिटाइजर बाँड्ने कार्यक्रम थियो र त्यो हामीले बाँड्दैछौँ अहिले।
के गर्नु?
भन्नु त अलिकति
रिपोर्ट भन्नु कि यो ब्रिफिङ गर्नु?
ब्रिफिङ अलिकति।
विशेष यो अहिले हैन देशभरि चलिरहेको एउटा भाइरस कोरोना भाइरसमाथि हामीले तपाईहरुलाई आज किन बोलाएको भन्दा चाहिँ एउटा हामीले इमर्जेन्सी एउटा मिटिङ कल गर्नु पर्यो। त्यो चाहिँ किन भन्दा अहिले सबै जग्गा कोरोना भाइरस कोरोना भाइरस भनिरहेको छ र सबैले एउटा कोरोना भाइरसलाई चाहिँ एउटा दिल्लगी टाइपले लिइरहेको छ र हामी एउटा समाजले चाहिँ अब अरूलाई पनि एउटा के लेसन दिनुपर्छ, शिक्षा दिनुपर्छ भन्दा चाहिँ यसलाई एउटा सोसियल मिडियामा हालेर एउटा जोक्स नबनाएर हामीले यसलाई कसरी रोकथाम गर्न सकिन्छ। अब टोटल्ली हामीले यसलाई रोकथाम गर्नु त सकिँदैन, यो अब एउटा पुरा देशहरूले पनि गर्नु सकिरहेको छैन, कति कति एडभान्स टेक्नोलोजी कन्ट्रीहरूले पनि गर्नु सकिरहेको छैन। तर हामीले एउटा सानो समाजले एउटा के लेसन दिनुपर्छ भन्दा चाहिँ हामीले एउटा सेनिटाइजर, यो ह्यान्ड वास सेनिटाइजर युज गरेर घरमै बसेर युज गरेर जहाँ पनि जान्छौँ हामी यो युज गरौँ, हामीले बोकेर हिँडौँ। यसले चाहिँ के हुन्छ भन्दा चाहिँ कम्ती भन्दामा पनि हामीले 0.1% पनि कोरोना भाइरसलाई हामीले रोकथाम गर्नु सक्छ। अहिले यो मान्छे आउजाउ धेरै मात्रामा हुँदैछ, यसले गर्दाखेरि यो कोरोना भाइरस सर्ने डर हुन्छ हामीलाई र हामीले यदि यो युज गरेको छौँ भने चाहिँ हामीलाई त्यो यो कोरोना भाइरसदेखि बाँच्नुको लागि चाहिँ केही मात्र हदसम्म पनि हामीलाई यसले सेभ गरेर राखेको हुन्छ। त्यसै कारण आज हामीले तपाईँहरूलाई समाजलाई यो समाजको थ्रुबाट वितरण गरिरहेको छौँ। सबैले घर घरमा गएर यसलाई हामीले यसलाई प्रयोग गरिदिनुहोस् र हामी कोरोना भाइरसलाई एउटा जोक्स नबनाएर हामी यसो बाँच्नेको निम्ति एउटा उपाय खोजेको यो।
गोर्खा जनमुक्ति मोर्चा तकदा टिस्टा भ्याली समष्टि अध्यक्ष ढेन्डुप पाखरिनले तकदा ब्लक हेल्थ प्राइमेरी सेन्टरको परिभ्रमण गरे। यसै भ्रमण अवधि उनले क्षेत्रमा कोरोना भाइरस विषय लिएर के कस्तो पहल भइरहेको छ भन्ने बारे जानकारी लिने काम गरे।
तपाईँलाई म मिलाइराखिदिन्छु।
मार्किङ चाहिँ हजुर डल्लै ब्लकमा नै, अब यहाँ तक्दामा मात्रै होइन, यता मङ्पु एरिया पनि कभर गर्नु पर्यो है, सिङरिताम लप्चू एरिया।
ब्लकै भन्नु पऱ्यो नि त। होइन, यस्तो नि हजुर, तपाईँको मैले बात काटेको जस्तै हाम्रोमा चाहिँ जस्तै अब अहिले हामी आएपछि हाम्रो यस्तो नि त, जस्तै हाम्रो सर्कलले चाहिँ अब जस्तै आरएल ब्लकको चाहिँ हाम्रो 6 कमान प्लस हाम्रो बस्ती होइन हाम्रो समष्टिमा त्यो त किन भन्दा अब त्यो यस्तो नि त उहाँहरूको आउनु पऱ्यो नि त।
हजुर हजुर ए यता यता हजुर ए उता एरिया चाहिँ परेन
अनि त्यसले गर्दामा तपाईँ समष्टिबाट हजुर टिटिएस भरि चाहिँ हामी अब जस्तै तल देउरालीसम्म जाइदिनुहोस् होइन, तल अब हाइवेसम्म जाइदिनुहोस्।
समष्टिभर खालि समष्टिभर हुन्छ। हजुर
भने हाम्रा गाउँ बस्तीतिर, टी गार्डनतिर जति पनि छन् हैन, जति पनि हाम्रा गाउँ समाजका साधारण हाम्रा जनताहरू छन् उहाँहरूलाई पनि यही भन्छु, यो बिमारी छ, यो भाइरस फिजिँदैछ भने आतङ्कित नहुनुहोस्, नडराउनुहोस् तपाईँहरू। यो कुनै आतङ्कित डराउने बिमारी होइन। तपाईँहरूलाई के हो भने आफू सुरक्षित बन्नुहोस्, आफ्नो गाउँ समाज घरलाई गाउँलाई सुरक्षित राख्नुहोस्, आफू सुरक्षित बस्नुहोस् र तपाईँहरू आतङ्कित भएर दौडेर यता र उति गर्ने काम र यो जुन नराम्रो अब यो खबरहरू कतिवटा भाइरल गराउँदैछ, भिडियो मार्फत आउँदैछ, त्योपट्टि पनि तपाईँहरू नलाग्नुहोस् र आतङ्कित चाहिँ ट्याक्कै नहुनुहोस्। आतङ्कित भएर आफूले आफूलाई बिमारी नबनाउनुहोस् तपाईँहरूले। र एउटा कुरा के भन्न चाहन्छु भने आज जुन यो बजारमा भिड देखियो मार्केटमा, यो भिड यस्तो भिड नगरिदिनुहोस्। हामीले भन्दैछौँ यो भिड मुक्त गर्नुहोस्, हामी यो भिड बनाउनु हुँदैन, हामीले 10 जना मान्छे ग्रुप भएर बस्नु हुँदैन भन्दैछौँ। तर आज बजारमा, खरसाङ बजारमा जुन भिड देखियो त्यो भिड हामीले नबनाऊ। तपाईँ हामीले नै भिड बनाएर त्यो बिमारीलाई बोलाएको जस्तो लाग्यो आजको त्यो जुन भिड देखियो। र यो भिडलाई दया गरेर हाम्रो जनसाधारणलाई यही भन्न चाहन्छु, जुन नियमित तपाईँहरूले पहिला सौदापात गर्नुहुन्थ्यो त्यही नियमित पाराले गर्नुहोस्। तपाईँहरूको त्यो बजार खुल्ला, बजारपाट खुल्ला हुन्छ, बजारमा तपाईँहरूले आएर बोरा बोरा चामल लाने, केजी केजी तपाईँहरूले सामानहरू लाने काम नगर्नुहोस्। एकैचोटि अरू जनसाधारण बिचरा गाउँ बस्तीमा बसेको मानिसहरूको पनि हामीले ध्यान दिनपर्छ। उहाँहरू सधैँभरि आएर बोरा बोरा एकैचोटि लिएर जानु सक्दैन र हामीले नियमित रूपले जसरी पहिला तपाईँहरूले सौदापात गर्नुहुन्थ्यो त्यसरी नै गर्नुहोस्। केही उयो भएको छैन, त्यो हामीले अफवाहमा नजाउँ, आज बन्द हुन्छ भोलि बन्द हुन्छ भन्ने होइन। र नियमित सौदा जसरी गर्नुहुन्थ्यो त्यसरी नै गर्नुहोस्। पछि सिचुएसन के हुन्छ, सिचुएसन कसरी त्यो पक्रिँदै जान्छ त्यही सिचुएसन अनुसार तपाईँहरूलाई हामीले गभर्मेन्टको जुन नोटिफिकेसन निस्किन्छ त्यही अनुसार तपाईँहरूलाई हामीले जनाउनेछौँ। तर अहिले नै आतङ्कित भएर सौदापात बोराको बोरा किनेर लगेर त्यो काम नगरिदिनुहोस्, आतङ्कित हुने काम ट्याक्कै नगरिदिनुहोस्। यो तपाईँहरूलाई नै एकदमै नम्र निवेदन दुई हात जोडेर जनसाधारणलाई गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्ण पहाडवासीलाई। र अहिले जुन चाहिँ हालमा हाम्रो पृथ्वीभरि नै जुन चाहिँ एउटा भाइरस रोगले सबैलाई क्षतिग्रस्त गरिरहेका छन्, त्यसको विषयमा म दुई चार कुरा तपाईहरूको सामने राख्न चाहन्छु कि जुन चाहिँ भाइरस एउटा रोग लागेको छ अहिले हाम्रा यहाँ हाम्रा बिओ मेम्बर जिटिएका अनु छेत्री बहिनीले भन्नुभयो कि जो बाहिरबाट आउनुभएका हाम्रा स्टुडेन्टहरू हुनुहुन्छ, काम गर्ने दिदीबहिनीहरू, हाम्रा छोराछोरीहरू हुनुहुन्छ, उहाँहरू एकदमै अत्तालिनु पर्दैन, उहाँहरूलाई रोग लागेको होइन भनेर उहाँले भन्नुभयो। साँच्ची नै उहाँहरूलाई रोग लागेको होइन, जस्ट एउटा प्रिकसन लिनुको लागि मात्रै उहाँहरू चाहिँ 14 दिन घरमा बस्नु भनेर भनेको। र आज यहाँ बाहिर बजारमा यति साह्रो भिड थियो, तपाईँहरू प्यानिक नहुनुहोस्, किनभने गभर्मेन्टको नोटिफिकेसन अनुसार चाहिँ तपाईँहरूको यो hospital, fire brigade, ATM, bank, अन्त यो जुन चाहिँ रासिन पानीको दोकानहरू, ग्रोसरी सपहरू छ, त्योहरू चाहिँ खुल्ला रहन्छ, मेडिकल सपहरू खुल्ला रहन्छ भनेर एउटा नोटिफिकेसन आएको छ। र तपाईँहरू प्यानिक नहुनुहोस्, तपाईँहरूले बिस्तारै प्रकारले नै तपाईँहरू घरको एकजना निस्केर तपाईँहरू सौदापात गर्नुहोस्, घरको सबै सन्तान ननिस्किनुहोस्, एकजना घरको फ्यामिली एकजना निस्केर तपाईँहरू सौदा गर्नु जानुहोस्। र तपाईँहरू बजारबाट गएपछि तपाईँहरूले राम्रोसँगले हात साबुनले तपाईँहरूले राम्रोसँगले हात धुनुहोस्, तपाईँहरूले दरवाजाहरू छुनुभयो, केही छुनुभयो भने पनि तपाईँहरूले हात धुनुहोस् र तपाईँहरूको खानापिना पनि तपाईँहरूले ताजासँगले खानुहोस्। यही हाम्रो एउटा हामीले आज एसटिओसँग पनि हामी बस्यौँ, म्युनिसिपालिटीसँग पनि हामी बसेर हामीले जोगाजोग गरेका छौँ, हाम्रा पेमेन्द्र भाइले पनि, र हामी गएर भनेको छौँ एसटिओहरूलाई पनि हाम्रोपट्टिबाट पनि हामीले तपाईँहरूलाई केही सहायता गर्नु सक्छौँ भने हामी तपाईँहरूलाई सहायता गर्न तत्पर छौँ भनेर भनेका छौँ। र सबैलाई नम्र निवेदन छ, तपाईँहरू प्यानिक चाहिँ नहोइदिनुहोस्, हावाको तपाईँहरूको झुटो अफवाहमा तपाईँहरूले ध्यान नदिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
हाम्रो जति पनि ग्रुप डी स्टाफहरू हुनुहुन्छ हाम्रो हस्पिटलको, उहाँहरूको लागि आज हामीले एउटा ड्रेसको व्यवस्था गरिदिएको छौँ, निलो सर्ट र कालो प्यान्ट, ताकि उहाँहरूले अब उहाँहरू बाहिरबाट हस्पिटलमा आउँदाखेरि जुन ड्रेस लाउनुहुन्छ हस्पिटलमा आएर उहाँहरूले चेन्ज गर्नुहुन्छ र स्वच्छ जुन चाहिँ ड्रेस हामीले यहाँबाट दिँदैछौँ त्यो उहाँहरूले लाउनुहुन्छ। अनि जब हस्पिटलबाट जानुहुन्छ फेरि चेन्ज गरेर उहाँहरू आफ्नो आफ्नो ड्रेस लाएर जानुहुन्छ। तर हस्पिटलमा परिसेवा, हस्पिटल एरियाभित्र, हस्पिटल परिसरभित्र उहाँहरूले त्यो तोकिएकै ड्रेस चाहिँ उहाँहरूले लाउनुहुन्छ। 20 जना हाम्रो स्टाफ हुनुहुन्छ ग्रुप डीको, उहाँहरूलाई हामी हाम्रो तर्फबाट उहाँहरूलाई त्यो ड्रेस उपलब्ध गराइदिँदैछौँ।
जसरी जीटीए चेयरम्यान आफै विभिन्न नाकामा गएर, विभिन्न ठाउँमा गएर यो अहिलेको जुन चाहिँ विषम परिस्थिति छ कोरोना भाइरसलाई लिएर जुन चाहिँ एउटा प्यानिक सिचुएसन क्रिएट भएको छ, त्यसलाई अवेरनेस क्याम्पेन गर्दै हुनुहुन्छ। सरकार, जीटीए, स्वास्थ्य विभाग, जिल्ला प्रशासनले पनि अब माइकिङ गरेर विभिन्न गाउँ सहर बगानमा पनि अवेरनेस क्याम्पेन गर्दैछ। म त इनफ्याक्ट हाम्रो जति पनि डेभलपमेन्ट बोर्डहरू छ पहाडमा, उहाँहरूको मेम्बर र उहाँहरूको चेयरम्यानहरूलाई पनि म अनुरोध गर्छु कि तपाईँहरूले पनि आफ्नो आफ्नो बोर्डको माध्यमबाट आफ्नो आफ्नो बोर्डका मेम्बरहरूलाई, आफ्नो आफ्नो बोर्डसँग सम्बन्धित आफ्नो टिमलाई पनि तपाईँहरूले चाहिँ यो अभियानमा जोड्नुहोस् र सम्पूर्ण पहाडलाई नै चाहिँ यस कोरोना भाइरस फ्री जोन बनाउने हामी एउटा मुहिम चलाउँ। र जसरी हाम्रो प्रशासनकाहरूले, डाक्टरहरूले, सरकारी कर्मचारीहरूले, प्रेसले जुन कार्य गर्दैछ त्यसलाई पनि म आत्मादेखि धन्यवाद दिन चाहन्छु। र एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो दाजुभाइ, हाम्रो जनमानसमा एउटा डर भय फैलिएको छ। यो चाहिँ किनभने यो विभिन्न सोसियल मिडियामा, फेसबुकमा, वाट्सएपमा, यो इन्टरनेटमा दुनियाँभरको गलत खबरहरू आइरहेको छ। अब तपाईँ देख्नुहुन्छ रासनको दोकानमा लाइन, बजारमा भिडभाड, पेट्रोल पम्पमा भिडभाड, त हामी अत्तालिनु हुँदैन। हामी यो लडाइँ जित्नुको लागि हामी पहिले दह्रो हुनुपर्छ, हामी पहिले बलियो हुनुपर्छ। हामीले यो विभिन्न प्रकारको यो गलत अफवाहहरूलाई हामीले सुन्नु हुँदैन। सरकारले अलरेडी भनिसकेको छ, माननीय मुख्यमन्त्रीले अलरेडी भन्नुभएको छ कि पुरै राज्यमा 4-5-6 महिनासम्म खानु रासिनको कुनै अभाव छैन र सरकारले त्यो उपलब्ध गराउनेछ। नम्बर 2, जति पनि खानापिना पाउने दोकानहरू छ, पेट्रोल पम्प छ, दबाई दोकानहरू छ, सब्जी दोकानहरू छ, त्यो दोकानहरू अहिले खुलै रहनेछ। जति पनि पब्लिक ट्रान्सपोर्ट बन्द हुँदैछ, तर यो एसेन्सियल कमोडिटिज बोक्ने गाडीहरूलाई पनि छुट दिएको छ। र हामी जति बाहिर भिडभाड गर्छौँ, हामी जति बाहिर निस्किन्छौँ, तपाईँहरूलाई यही अपिल छ कि हाम्रो यस क्षेत्रबाट हजारौँ सङ्ख्यामा दाजुभाइहरू बाहिर काम गर्नु जानुभएको छ। जानी नजानी अन्जानमा कसैलाई पनि यो भाइरसले कोही एफेक्टेड हुनुहुन्छ भने, कोही छ भने त्यो यहाँ सर्नु सक्छ, यो ट्रान्समिट हुन सक्छ। त हामीले जति भिडलाई कम्ती गर्छौँ, हामी जति घरमै बसेर हामीलाई लड्नु सक्छौँ, हामीले बाहिर आएर हामीलाई लड्नु सक्दैनौँ। यो मेरो अपिल पनि हो तपाईँहरूलाई, यो मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई मेरो एउटा बिन्ती पनि हो। आउँ हामी सबै मिलेर हाम्रो क्षेत्रलाई यस कोरोना भाइरसको विरुद्ध जुन मुहिम छ सरकारको, हाम्रो स्वास्थ्यकर्मीको, हाम्रो राज्य सरकारको, जीटीएको, हस्पिटलमा काम गर्ने डाक्टर्सहरूको, नर्स।
आफ्नो सुरक्षाको निम्ति यो ह्यान्ड सेनिटाइजर अनि मास्क अन्त यो ह्यान्ड वास पुलिस स्टेसनको लागि हाम्रो तर्फबाट। एउटा अर्को टेबल छ नि, एकछिन दिनु, नपाएर दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरू आफू पनि सुरक्षित बस्नुहोस्, आफ्नो प्यासेन्जरलाई पनि सुरक्षित राखिदिनुहोस्। यहाँ आउनेहरूलाई तपाईँले सेनिटाइज गराउने हात पनि होइन, आफ्नो पनि हात पनि सेनिटाइज ल एकदमै सेनिटाइजर हातमै दिनु होला नि, यो तपाईँहरूको ब्याङ्कको लागि आफू पनि सुरक्षित बस्नुहोस् अनि आउने कन्ज्युमर्सहरूलाई पनि सुरक्षित राखिदिनु होला। यो सेनिटाइजर हो, हजुर, उपयोग गरिदिनुहोस् होला। पुलिस स्टेसनको लागि हाम्रो तर्फबाट। यहाँ आउनेहरूलाई तपाईँले सेनिटाइज गराउने हात पनि होइन, आफ्नो हात पनि सेनिटाइज ल एकदमै।
यो हात मजाले पुछिदिनुहोस् ल, पुछ्नुहोस्, पुरा अहिले पुछिदिनुहोस्।
हामीले मिरिकमा जनसेवाको लागि एउटा एम्बुलेन्स हामीले यहाँको एउटा संयुक्त मञ्च समाज छ, सौरेन क्षेत्रीय जनकल्याण महासङ्घ, त्यसलाई हामीले हस्तान्तरण गरेका थियौँ र सौरेन क्षेत्रीय जनकल्याण महासङ्घले आज हामीसँग मिलेर उहाँहरूले यो एम्बुलेन्स 24x7 आज यहाँको मिरिकको जति पनि पब्लिकहरू छ, जो असुविधामा छ, जो डक्टरकोमा जानु सकेको छैन या बाहिरबाट आउने ती पेसेन्जर जसले गाडी घोडा पाएको छैन भने उहाँहरूले स्वेच्छाले यो एम्बुलेन्सलाई सम्पर्क गरेर उहाँहरूले बोलाउन सक्नेछ। र एम्बुलेन्सको भाइ हाम्रो भवानीलाई, ड्राइभर भाइलाई यहाँ आइदिने अनुरोध गर्न चाहन्छौँ। र भाइले आफ्नो नाम र गाडी आफ्नो फोन नम्बर बताइदिने र सायद तपाईँहरूलाई त्यो नम्बरमा सम्पर्क गर्न सुविधा होला।
मेरो नाम भवानी खवास, मेरो मोबाइल नम्बर 9593925438 हो।
फेरि एकपल्ट।
9593925438।
सर, अन्त यो आज कहिलेदेखि यो चाहिँ सुरु चाहिँ भइसक्यो सुरु कि?
एम्बुलेन्स त हाम्रो सञ्चालनमा आइसकेको र यसलाई कोरोनाको जुन अतिक्रमण छ त्यसलाई लिएर चाहिँ अहिले हामीले यसलाई 24x7 चाहिँ मिरिकको पब्लिकको लागि जो बाहिरबाट आउँदैछन्, जसले ट्रान्सपोर्टेसन पाएको छैन, अरू कुनै गाडीले उहाँहरूलाई उठाउन पनि डर मानिरहेको छ, त्यो उहाँहरूको लागि चाहिँ हामीले आजदेखिको सञ्चालनमा ल्याएको।
हजुर।
र यो एम्बुलेन्सको ड्राइभरलाई, चालक भाइ भवानी खवासलाई तपाईँहरूले 24x7 any time contact गर्नु सक्नुहुनेछ। यो फ्री अफ कस्ट हो। यो एम्बुलेन्सले कुनै पैसा उठाउँदैन, कुनै तेल पानी हाल्नु पर्दैन।
मेरो नाम सुखवीर तामाङ हो। हाम्रो लोकसभा एमपी राजीव मिश्रजीले यो मिडियाकर्मीहरूलाई पनि सबै वितरण गरिदिनु भनेर, यो कोरोना भाइरसदेखि मिडिया पनि जोगियोस् भनेर, मिडियाको साथसाथै उहाँको परिवार पनि जोगियोस् भनेर यो मास्क वितरण गरिरहेको छु।
एक्चुअली यो हाम्रो दार्जिलिङ ब्रान्च जेएनएलएफ अध्यक्षले आजभन्दा धेरै हप्ता अगाडिदेखि मान्छेको स्वास्थ्य नै सबभन्दा ठुलो धन हो भन्ने जुन विचार उहाँको छ, उहाँले सबैलाई मास्क वितरण जस्तै ट्याक्सी ड्राइभरहरूदेखि लिएर हगि नानीहरूदेखि लिएर शिशु भवनहरूदेखि लिएर हस्पिटलमा आज प्लान्टसमा रबर्ट छेत्रीज्यू उहाँको टिम टाउन कमिटीको नेतृत्वमा प्लान्टसको आउटडोरमा जस्तै 60-70वटा त्यहाँनिर डक्टर देखाउन आउँदा विदाउट मास्क आउँदो रहेछ, उहाँहरूलाई पनि अनि हस्पिटलको केही स्टाफहरूलाई पनि उहाँले आज बाँड्नुभयो। बदमताममा पनि आज उहाँले बाँड्नुभयो, लामासमा पनि बाँड्नुभयो, अनि फुपछिरिङमा पनि उहाँले बाँड्नुभयो। र आज जुन प्रकारले यो कोरोना भाइरसले जुन प्रकारको एउटा प्रकोप लिइरहेको छ, यसमा हामी त अब कोही बेला निक्लिएर बाँड्दैछौँ अथवा हामी घरमा आफ्नो सेफसँग बसिरहेको छौँ, तर जुन हिसाबले डक्टर, नर्स, सफाइ कर्मचारीले जुन हिसाबले सेवा पुऱ्याएको छ त्यो हिसाबमा अलिकति पनि कम नरहेको मिडियाकर्मीहरूको पनि जुन सहभागिता छ, डक्टरको भन्दा, नर्सको भन्दा, सफाइ कर्मचारीहरूको भन्दा कम योगदान मिडियाको छैन, किनभने मिडिया छ र नै आज सबै सतर्क छ। मिडियाको through, social media, print media, electronic मिडियाको थ्रु आज सम्पूर्ण मान्छेहरू सचेत बनिएको छ। यो सचेत, यो जुन जागरुकता ल्याउनुमा जुन मिडियाले जो काम अहम भूमिका निभाएको छ, तपाईँहरू एउटा सोल्जरको रूपमा जुन खटिराख्नु भएको छ, यसलाई सराहना गर्दै तपाईँहरूको लाइफको सेफ्टी पनि मस्ट हो भन्ने जुन अध्यक्ष अजय एडवर्डजीको सोच विचारले गर्दा आज तपाईँहरूलाई हामीले मास्क, ठुलो त हामी सेवा गर्नु सक्दैनौँ, तर एउटा मास्क लगाएर अवेरनेस अथवा तपाईँहरूलाई सेफ्टीको लागि हामीले एउटा कदम उठाएको हो। र यसरी हामीले प्रिन्ट मिडियालाई पनि, इलेक्ट्रोनिक मिडियालाई पनि, अनि जति पनि मिडियाको सहकर्मीहरू छ उहाँहरू सबैलाई हामीले मास्क बाँडेको छौँ। किनभने हामी साफ सुग्घर रह्यौँ, एउटा मास्क र ग्लोभ्सहरू लगाएर हामीले अगाडि बढ्यौँ भनेदेखि कोरोना भाइरसलाई हामीले हराउन सक्छौँ भन्ने एउटा दृढ विश्वास हामीसँग छ। र हामी जनतालाई पनि यही अपिल गर्छौँ, तपाईँहरूले जुनै पनि काम होस्, जहाँ पनि जानुहोस्, गाउँ घर होस्, बजार होस्, हस्पिटल होस्, दोकान होस्, मास्क लगाएर हिँडिदिनुहोस्, मास्क लगाएर काम गर्नुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ।
दोकान, दबाई कारखाना, म्यानुफ्याक्चर अनि ट्रान्सपोर्ट, उत्पादन केन्द्र जहाँ नियमित कार्य। यदि कुनै पनि नागरिकले उक्त नियमहरू उल्लङ्घन गरे इन्डियन प्यानल कोड 45 अफ 1860 मुताबिक सेक्सन 188 अनुसार कारवाहीको भागीदारी हुनेछन्। गत दिनहरूमा दिएको निर्देशनहरू यथावत पालन गरिनुपर्नेछ। कुनै सन्देह भएको खण्डमा जीटीले राज्य सरकारसित मिलेर आवश्यक निर्देशन स्पष्टीकरण दिनेछन्। धन्यवाद। सेवा प्रतिष्ठान प्राइभेट समाहितहरूलाई रोगदेखि टाढा राखेका छौँ। ल एन्ड अर्डर, कोर्ट अनि करेक्सनल सर्भिस, स्वास्थ्य सेवा, प्रहरी सेवा, अर्धसैनिक सेवा, विद्युत जल संसाधन सेवा, अग्नि सेवा, सिभिल डिफेन्स अनि emergency service, telecom, internet, postal, IT and ITES, PDS, grocery, सब्जी, फल, माछा, मासु, रोटी वितरण, स्टोरेज अनि बिक्री। भयावह बनिरहेको कोरोना भाइरसको संक्रमणबाट बाँच्न अनि पहाड अनि जनमानसलाई संक्रमित हुनदेखि बचाउनको निम्ति पश्चिम बङ्गाल सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा जनहितमा आज 23 तारिक मार्च बेलुकी 4 बजेदेखि 27 तारिकसम्मको निम्ति यो अध्यादेश लागू गरिएको छ। यसैले 23 तारिक बेलुकी 4 बजेदेखि पब्लिक यातायातका साधनहरू ट्याक्सी, अटो रिक्सा पूर्ण रूपले ठप्प हुनुपर्छ। पब्लिक यातायातका साधनहरू ट्याक्सी, अटो रिक्सा पूर्ण रूपले